हाई हेलो नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा खोलाको लोकल माछाको झोलको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई खोलाको लोकल माछाको झोलको रेसिपी मनपर्छ र मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मैले चाहिँ यहाँ लोकल माछालाई मजाले धोएर सफा पारेर लिएको छु। बेसार, रातो खोर्सानीको धुलो र स्वाद अनुसार नुन हालेर माछालाई मजाले मोल्नुपर्छ। माछालाई मजाले मुछ्नुपर्छ र यत्तिको मुछिसकेपछि राखिदिनुपर्छ एक साइडमा। र मैले चाहिँ यहाँ माछा फ्राई गर्नुको लागि कराई बसालेँ। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातिसकेपछि एक एकवटा गर्दै माछालाई हालिदिनुपर्छ। माछालाई एकपट्टि रातो हुन्जेल फ्राई गर्नुपर्छ र मजाले फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। दुईपट्टि नै रातो हुन्जेल फ्राई भइसकेपछि माछालाई निकालिदिनुपर्छ र बाँकी रहेको माछालाई पनि त्यसरी नै एक एकवटा गर्दै हालेर फ्राई गर्नुपर्छ। एकपट्टि माछा फ्राई हुन्जेल माछाको लागि मसला रेडी गर्नुपर्छ। मैले यहाँ मसलाको लागि मिक्सी जारमा अदुवा, लसुन, सुकेको खोर्सानी र दुईटा डल्ले खोर्सानी, ठुलो चम्चाको एक चम्चा र आधी पहेँलो तोरी, सानो चम्चाको एक चम्चा तोरी र सानो चम्चाको एक चम्चा जिरा लिएको छु र पानी हालेर मसला पिस्नुपर्छ र यत्तिको पिसिसकेपछि हाम्रो माछाको लागि मसला पनि रेडी भयो। र माछा एकपट्टि रातो हुन्जेल फ्राई भइसकेको छ र अर्कोपट्टि पल्टाइदिनुपर्छ र दुईपट्टि नै रातो भएर माछा फ्राई भइसकेपछि निकालिदिनुपर्छ। माछा फ्राई गरेको उब्रेको तेलमा म यहाँ सानो चम्चाको हाफ चम्चा जिरा र हाफ चम्चा कालो जिरा फोरन हालिदिनुपर्छ र जिरा रातो भएर फ्राई भइसकेपछि प्याजलाई हालिदिनुपर्छ र प्याजलाई पनि रातो हुन्जेल फ्राई गर्नुपर्छ र प्याज यत्तिको रातो भएर फ्राई भइसकेपछि काटेर राखेको टमाटरलाई पनि हालिदिनुपर्छ र टमाटरलाई हालेर मजाले मिक्स गर्नुपर्छ। टमाटर मसलामा मजाले मिक्स भइसकेपछि पिसेर राखेको मसलालाई पनि हालिदिनुपर्छ र मसलाको डब्बामा हल्का पानी हालेर धोएर हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, स्वाद अनुसार नुन हालेर मसलालाई मजाले भुट्नुपर्छ। मसला यतिको भुटिसकेपछि अलिकति पानी हालिदिनुपर्छ र पानी हालेर मसलालाई अझै पकाउनुपर्छ। मसलाबाट यतिको तेल छोडिन थालेको छ। हेर्नुहोस् त, मसला एकदमै मजाले पाकेको छ र मसलालाई मजाले चलाइदिनुपर्छ र आफूलाई चाहिने अनुसार झोल हाल्नुहोला। मैले चाहिँ यहाँ यतिको झोल हालेको छु र म झोल मजाले उम्लिसकेपछि एक एकवटा गर्दै माछालाई हालिदिनुपर्छ। हजुरहरूलाई खोलाको माछाको झोलको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। माछा सबै हालिसकेपछि छोपेर मिडियम टु लो फ्लेममा 5 मिनट पकाउनुपर्छ र 5 मिनटपछि ढक्कन खोलेर हेर्नुहोस् त, माछा एकदमै मजाले पाकिसकेको छ र झोल पनि एकदमै मजाले रेडी भइसकेको छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। खोलाको माछाको झोल एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला।